है, आज चाहिँ हामी जाँदैछौँ गोपाल फन पार्क है। र यो बाटोले चाहिँ हामीलाई अलिकति च्यालेन्ज गरिरहेको थियो। यहाँ बाटो चाहिँ एकदमै एकदमै कस्तो भनेदेखि एकदमै गड्याङगुडुङ टाइपको बाटो थियो, त्यही पनि केही थिएन। र यहाँभित्र हामी इन्ट्री गऱ्यौँ। यहाँ इन्ट्री टिकट चाहिँ 100 रुपिस थियो। यो चाहिँ मलाई अलिकति धेरै भयो कि जस्तो फिल भइरहेको थियो है। र यस पछाडि यहाँभित्र चाहिँ जो बजारमा बसेर एकदमै दिक्क भएको मान्छेहरू चाहिँ एकदम पिसफुल, एकदमै ग्रिन टाइपको इन्भाइरोमेन्टमा चाहिँ हामी यहाँ जान सक्छौँ गोपाल फन पार्कमा है। यहाँको गार्डन चाहिँ एकदमै राम्रो है, पुरै मेन्टेन गर्नुभएको थियो अनि एकदम सफा, अनि भिड पनि त्यस्तै थियो है। तर स्पेसली यहाँ बच्चाहरू लिएर र बच्चालाई चाहिँ कस्तो भने बोरिङ भइरहेछ हजुरहरूको बच्चालाई र उसलाई चाहिँ अब एकदमै घुम्न जान मन छ भने चाहिँ यो एकदमै बेस्ट हुनसक्छ हजुरहरूको लागि पनि। र यहाँ मलाई स्पेसली मन परेको यहाँको गार्डन, त्यस पछाडि यहाँको डेकोरेसन यस्तो राम्रो भाइब आइरहेको थियो। र यहाँ सानो सानो ऱ्याबिटहरू पनि राख्नु भएको थियो है, एकदमै राम्रो। र यतापट्टि बच्चाहरू एकदमै रमाइरहनु भएको थियो पिङ खेल्ने। र यो पहिला चाहिँ अगाडिपट्टि थियो, अहिले चाहिँ पछाडिपट्टि ल्याउनु भएको रहेछ। यहाँ थोरै चेन्ज, थोरै होइन धेरै नै चेन्ज भएको थियो होइन, एकदमै चेन्ज र एकदमै पिसफुल इन्भाइरोमेन्टमा छ गोपाल गार्डन। यसको लोकेसन चाहिँ हाटखोलाको पुलभन्दा अलिकति अगाडि रहेको छ होइन। सिटीहरूले प्रायः गरेर गोपाल फन पार्कभन्दा इजिली पुर्याइदिनुहुन्छ, यो सबैलाई थाहा छ, यो एकदमै पुरानो हो है। अनि यति राम्रो सजाउनु भएको छ होइन, यो एकदम बजारको बिचमा एउटा हुन्छ नि एकदम पिसफुल, यस्तो राम्रो यस्तो राम्रो थियो कि यहाँ हामीलाई टाइम 3-4 घन्टा बितेको त कतिखेर बित्यो केही थाहा नै भएन र। अनि यहाँ स्पेसियल पिकनिक खान मान्छेहरू पनि धेरै आउनुहुँदो रहेछ। अनि पिकनिक खाने नजिकैको विराटनगर बजार एरियाको मान्छेहरूलाई नजिकैको ठाउँ चाहिँ यो छ होइन। तर आज चाहिँ त्यस्तो हामीले पिकनिक देखेनौँ। यो दिन जुन हामी चाहिँ यो भिडियो बनाइरहेको छौँ यो दिन चाहिँ हामी गएको थियौँ सरस्वती पूजाको दिन, त्यसले गर्दाखेरि पिकनिक नभए होला। र अर्को कुरा कसैलाई यहाँ एडभेन्चर टाइपको हुन्छ नि, कुनैलाई ट्राई गर्न मन लाग्छ नि, त्यसको लागि पनि यहाँ छ। यहाँ एकजना भाइले ट्राई गरिरहनु भएको थियो। अगाडि चाहिँ मलाई अलिकति इजी नै थियो अगाडिको पार्टहरू चाहिँ, अनि यो चाहिँ सबैभन्दा अप्ठ्यारो रहेछ क्या यहाँनिर। त्यसै गरी बच्चाहरूलाई यहाँ खेल्नको लागि मिकी माउस अनि रोटेपिङ अनि यो कोलम्बस, अब यो एडभेन्चर ट्राई गर्ने कुरा भएन बच्चाहरूले है। यस्तो यस्तो थियो, यो चाहिँ ठुलो मान्छेको लागि बनाउनु भयो होला। म पनि ट्राई गर्न खोजिरहेको थिएँ तर किन ट्राई गरिनँ खै मलाई नै थाहा छैन। मलाई अलिकति हाइटमा डर लाग्छ त्यसले गर्दाखेरि। अनि यतापट्टि बोटिङ एरिया हेर्नु कति राम्रो थियो। तर मलाई यहाँ चित्त नबुझेको कुरा भने अलिकति यो फोहोर थियो जुन पानीहरू चाहिँ, अनि माछाहरू पनि पुरै मरिरहेको थियो, त्यसले गर्दा मलाई थोरै यो चाहिँ चित्त नबुझेको थियो होइन। अनि यो पछाडिको एरियामा चाहिँ अलिकति सर्पहरू पनि थियो, हामीले देखेको थियौँ। र एकदमै यो फेस देखेर चाहिँ हामी एकदमै हाँसेको थियौँ, बाबुसँग फेस मिल्छ भनेर जिस्काइरहेको थियौँ है। मान्छेहरू सबैजना आफ्नै तालमा हुन्थ्यो, भिडियो बनाउने, फोटो खिच्ने, टिकटक बनाउने, सर्ट्स बनाउने, सब आफ्नै आफ्नै टाइपमा हुनुहुन्थ्यो मान्छेहरू आफ्नै तालमा सबजना। कोही बसिरहनु भएको थियो, कोही घुमिरहनु भएको थियो, एकदमै इन्जोय लिइरहनु भएको थियो सबैजनाले। र यो रोटेपिङमा चाहिँ रोटेपिङको यो डिजाइनै कस्तो राम्रो थियो क्या, एकदमै राम्रो। गोपाल गार्डनमा हाम्रो कस्टको कुरा गर्दाखेरि चाहिँ यो जति पनि भित्र हामीले एक्टिभिटिजहरू गरेका थियौँ, मतलब यो बोटिङ, त्यस पछाडि रोटेपिङ, अनि बच्चाले यो मिकी माउसमा उफ्रेको जति पनि थियो एक्टिभिटिजहरू, यसको हामीले सेपरेटली पैसा पे गरेको थियौँ है। अनि यहाँ आइस गोला, एकदमै मिठो आइस गोला पनि थियो। र अब चाहिँ हाम्रो यहाँनिर 4 घन्टा जति टाइम स्पेन्ड भएको थियो। त्यस पछाडि हामी चाहिँ घर फर्किने ट्राई गर्दै थियौँ। मन त मानिरहेको थिएन, तैपनि घर हामी फर्क्यौँ।